नमस्कार, म लवदेव धामी सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा आज विश्वले हेरिरहेको र खोजिरहेको खेल विधा विशेष कुराकानी गर्नको लागि सुदूरपश्चिम प्रदेशको खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्का रविसँग हामी आज सुदूरपश्चिम प्रदेशमा उहाँले आइसकेपछि, नियुक्त भइसकेपछि कसरी काम गरिराख्नु भएको छ, काम गर्न कस्तो अप्ठ्यारो छ र सुदूरपश्चिम प्रदेशमा तपाईँको कार्यकालमा के गर्ने योजना छ र कसरी सुदूरपश्चिमको खेलकुदलाई अगाडि बढाउने सोचिराख्नु भएको छ र त्यो बढाउने सोचिराख्दा आउने अप्ठ्याराहरू, चुनौतीहरू, आर्थिक चुनौतीहरू, नीतिगत चुनौतीहरू के कस्ता छन्, यी यावत विषयमा कुराकानी गर्नको लागि आज सुदूरपश्चिम प्रदेशको कार्यालयमै पुगेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार। सन्चै हुनुहुन्छ?
ठिकै छ।
अब तपाईँको नियुक्ति भएको एक महिना जति भएन, अब यो एक महिनाको समय तपाईँले कसरी बिताउनु भयो सुरुमा यहाँ?
अहिलेको एक महिनाभन्दा पनि अलिअलि 1 गते नियुक्ति दिएको थियो, त्यतिखेर 2-4 दिन त अब यत्तिकैमा बितिहाल्यो। त्योभन्दा अगाडि गएको आर्थिक वर्षका 2-4वटा विधाका खेलहरू बाँकी थिए, त्यसलाई कसरी सम्पूर्ण गर्ने भन्ने हिसाबमा लाग्यो। खेलहरू पनि जुन अप्ठ्याराहरू भएर अट्केका खेलहरूलाई पनि ती राम्रोसँग ती गेमहरू पनि सञ्चालनमा आयो। आएपछि अब चाहिने आगामी दिनमा कसरी बढ्ने, के गर्ने भनेर त्यही हिसाबमा र कार्यालयको कामहरू कसरी गइरहेको छ त्यही सम्बन्धीमै यो जानकारी लिनमै समय।
सर, हामी थोरै अलि पछाडि जाउँ। तपाईँ एउटा खेल क्षेत्रको व्यक्ति हो, तपाईँले राम्रोसँग खेल बुझिराख्नु भएको छ। सर, अब एउटा खेलाडी भएर अथवा तपाईँ खेल क्षेत्रको प्रमुख व्यक्ति, अहिले त तपाईँ निकायमा हुनुहुन्छ नि त, कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ, एउटा खेलाडी र कार्यान्वयन निकायमा पुगिसकेपछिको त्यो डिफ्रेन्ट हुन्छ नि, त्यसलाई कसरी हेर्नुभएको छ?
नेपालमा खेलाडी भएर बाँच्नु धेरै गाह्रो थियो होइन, झन् अहिले त अलिअलि सजिलो छ। हामीहरूको पालामा त आफ्नो खुसीले रमाइलो हिसाबले खेल्थ्यौँ होइन, त्यतिखेरका पाटा अर्का छन्। अहिले अलिअलि खेलहरू खेलेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, त्यतिखेरको पाटो अलग छ। खेल भनेको र खेल र अब म यो खेलको व्यवस्थापन गर्ने पक्षमा पुगे हुनाले यसलाई पनि गर्नलाई चुनौतीहरू धेरै छन्। त्यसको लागि के हुन्छ भने मेन चुनौती भनेको आर्थिक पाटो नै हुन्छ। त्यसले गर्दा अब आउने यो बजेटमा कुन किसिमकाहरू कार्यक्रमहरू समावेश भएका छन्, मन्त्रालयले कुन हिसाबले बजेट छुट्याएको छ होइन, त्यो अहिले हेरिरहेछौँ। त्यसले गर्दा अहिलेको अब यो सालको बजेटमा अहिलेसम्मको हिसाब हेर्दाखेरि सन्तुष्ट हुने ठाउँ त छैन, त्यही पनि त्यसैलाई नै टेकेर त्यही कार्यक्रमहरूलाई राम्रोभन्दा राम्रो गर्न त्यहीतर्फ ध्यान जान्छ।
अब प्रदेश खेलकुद परिषदले सालाखाला भनौँ, अनुमानित भनौँ, यो वर्ष के के खेलमा प्राथमिकता अथवा हाम्रो अब हेर्नुहोस्, अब क्रिकेटलाई अहिले सुदूरपश्चिमको एकदमै क्रिकेटलाई हेरिरहेका छन्, अब भलिबल त्यस्तै राम्रो छ भनेपछि महिला भलिबलले त यसपटक स्वर्ण पदक नै ल्यायो केन्द्रमा पनि, भनेपछि अब कुन क्षेत्रलाई बढी प्राथमिकता दिने भन्ने हजुरको?
अब खेल भनेको हाम्रो लागि सबै एकनासका हुन् होइन, बराबर हुन्, तर खेलको पनि क्याटेगोरी हुन्छ होइन। अहिले नेपालमा र विश्वमा नै नाम क्रिकेट नै छ, त्यो तपाईँले भन्नुभयो। नेपालको राष्ट्रिय गेम भलिबल हो, त्यो पनि बुझ्नुपर्छ। सुदूरपश्चिम उस्तै पनि खेलको उर्वर भूमि नै हो। यहाँका खेलाडीहरूले अभावै अभावमा पनि यो क्षेत्रको नाम, देशको नाम होइन धेरै ठाउँमा राख्ने गरेका छन्। त्यसका लागि अब खेलहरू भनेको सबै बराबर छ। अब हामी चाहिँ नै अहिले फेरि यो बोर्डको जुन कार्य समिति छ त्यो पनि नआएको होइन, म अहिले एक्लै पनि छु। त्यो आएपछि सकभर त हामीहरू गेमहरू त थुप्रै छन्, त्यसमा पनि हामी क्याटेगोरिज वाइज गेमहरूलाई ABCD भनेर छुट्याउँछौँ र छुट्याएपछि र कुन गेमलाई प्राथमिकता दिने, कसलाई नदिने, कसलाई कति दिने र जुन सरकारले, प्रदेश सरकारले आर्थिक हिसाबले जुन बजेटहरू छुट्याएको छ त्यसमा टेकेर कुन गेमलाई अगाडि बढाउन राम्रो हुन्छ र कुनलाई कति आर्थिक पाटो छुट्याउने हुन्छ त्यो बसेर होइन पहिल्यै मिटिङमा भनौँ न कार्य समिति आएपछि त्यसबारेमा।
सर, म अलि तपाईँ प्रदेश भनेपछि त जिल्लामा पनि खेलकुद कार्य समितिहरू छन्। योभन्दा अगाडिको मैले हजुरलाई थोरै कुरा जोड्न चाहेँ, तपाईँसँग त्यति मिल त खाँदैन, तैपनि कस्तो भनेपछि योभन्दा अघिल्लो कैलाली जिल्ला भनेको खेलकुदको लागि उसरी उर्वर ठाउँ पनि हो र कैलाली जिल्लाको जुन विदाई समारोहमा उहाँले भन्नुभएको थियो, पुराना अध्यक्षज्यूले के भन्नुभएको थियो भनेपछि हामीलाई प्रदेशले हेरेकै छैन, हामीले प्रदेशले नहेर्दा पनि कैलाली जिल्ला एक्लैले पनि काम गर्यो भनेर उहाँले भन्नुभएको थियो कि। भनेपछि अब तपाईँले, मतलब मैले भन्नु खोजेँ तपाईँ पनि नयाँ हुनुहुन्छ, अब जिल्लामा आउने पनि नयाँ आउँछ, तपाईँले ती जिल्लाकाहरूलाई पनि समेटेर जानुपर्छ नि त होइन? नत्र तपाईँको 4 वर्ष कार्यकालको त्यो 4-5 वर्ष त हुन्छ होइन, 4 वर्ष कार्यकालमा अब तपाईँले अब राम्रो भयो भने तपाईँ एक्लैले पनि सबै जस तपाईँ एक्लैले पाउने पनि होइन, किन भनेपछि स्थानीयका खेलाडी हुन्छन्, स्थानीयबाट जिल्ला आउँछन्, जिल्लाबाट प्रदेशमा आउने हुन्।
4 वर्ष
प्रदेशले राम्रो गर्यो भने त केही न केही ल जस हजुरले पाउने कुरा हुन्छ, जिल्लाले गर्यो भने जिल्लाले नै पाउँछ। त्यो भएर हजुरले सबैसँग ती मिलेर कसरी जाने अथवा त्यस्तो के योजनाहरू कसरी बनाउने सोचमा हुनुहुन्छ अथवा के छ?
त्यो पाटोभन्दा पनि हामी भनेको अब सुदूरपश्चिम प्रदेशका पऱ्यो होइन, यसमा 9वटा जिल्ला छन्। अब कैलाली राजधानी नै पऱ्यो धनगढी होइन, हिजोकोमा सदस्य सचिव र कैलाली जिल्लाका अध्यक्ष व्यक्तिगत पाटो हो कि के हो त्यो हिजोको कुरा भयो होइन।
हिजोको कुरा भयो।
अब मेरो पालामा के हुन्छ, मलाई कैलाली मात्र होइन, मलाई 9वटै जिल्लाको साथ र सपोर्ट चाहिन्छ। म सबैलाई मिलाएर लग्ने हो, सबैलाई कसैलाई काखा कसैलाई पाखा गर्ने भन्दा समग्र खेलकुदमा कुन जिल्लाले राम्रो गरिरहेछ त्यसको आधारमा पनि होइन जिल्लाहरू पनि छुट्याइन्छ। अब यहाँ भन्दाखेरि कैलाली कञ्चनपुर त तराई पऱ्यो, त्यही हुनाले खेलकुदका बढी गतिविधिहरू यहाँ हुन्छन्, त्यो आफ्नो पाटो भयो। तर पहाडी जिल्लामा पनि खेलकुदको गतिविधि बढाउनको लागि, पहाडी जिल्लालाई पनि खेलकुदमय बनाउनको लागि मबाट हुने के भूमिका हुन्छ त्यसको लागि म बढी यताभन्दा पनि पहाडी जिल्लामा पनि मेरो ध्यान जान्छ। र त्यसको लागि अहिले के छ भने पहाडी जिल्लाहरूमा अप्ठ्यारो स्थिति धेरै छ, किनभने कार्यालयहरू छैनन्, कर्मचारी छैन, प्रशिक्षक छैन। त्यसको लागि म तपाईँ मार्फत नै यो सरकारलाई पनि के भन्न चाहन्छु, कम्तीमा पहाडी जिल्लाहरूमा कुनै कुनै जिल्लामा त यस्तो छ कि एकजना कर्मचारी नभएर अध्यक्षजीले नै सबै चलाउनु भएको थियो। अब अध्यक्षजीको कार्यकाल सकिसक्यो, त्यहाँ ताला लागेको छ, त्यस्तो स्थिति छ। त्यस्तो स्थितिबाट गर्नलाई प्रदेश सरकारले यो सालको कुन बजेट, अब के अरे त्यो पुस मसान्तको बजेटमा हुन्छ कि अर्को साल हुन्छ कि यो साल नभए पनि पहाडी जिल्लामा कम्तीमा कर्मचारीहरूको नियुक्ति करारमा हुन्छ कि केमा हुन्छ, प्रशिक्षक होइन, प्रत्येक जिल्लामा कम्तीमा पनि 2-3 जना प्रशिक्षक हुनु पऱ्यो नि त। प्रशिक्षकै छैन भने खेलाडीहरूले कसरी खेल्ने त? त्यसको त्यतातिर पनि मन्त्रालयको ध्यान जान्छ कि भन्ने मैले आशा हेरौँ।
अब हामी अब तपाईँसँग अहिले बढी आशा पनि छ कि, त्यो आशा हुनुको कारण भने अहिले सुदूरपश्चिम खेलकुद परिषदले खेलकुदकै मान्छे पाएर पनि अलि आशा बढी देखेका छन्, किनभने खेलकुदमा मान्छेले खेलकुद बुझेको छ र नजिकबाट बुझेर के काम गर्छ भन्ने लाग्छ। तर तपाईँसँग अब आर्थिक ठ्याक्क सीमा छ होइन, अब तपाईँले चाहेर पनि पुरै 9वटै जिल्लामा त्यो ग्राउन्डहरू बनाउन सक्ने अवस्थै छैन, किनभने त्यति बजेटै हुँदैन। भनेपछि अब तपाईँले गर्न सक्ने भनेको पहल हो। अब तपाईँले देख्नु भएको छ अब हरेक पहाडी जिल्लाहरूमा पनि अहिले क्रिकेटको वातावरण छ होइन सबै, तर ग्राउन्डको अहिले पनि समस्या छ। हरेक पहाड अब कैलाली कञ्चनपुरमा छ आफ्नै रङ्गशाला छ, सानै भए पनि रङ्गशाला छ भनौँ, तर अब बैतडी अथवा अन्य जिल्लाहरूमा हेर्ने हो भने बैतडीमा पनि क्रिकेट त राम्रो खेलिरहेको छ तल्लो साइडमा त, तर अब पिचको अवस्था होइन त्यस्तै छ। त्यही भएर सामान्य पनि तपाईँको पहल के हुनु पर्यो भनेपछि अहिले सुरुमा क्रिकेटका पिचहरू सामान्य, किनभने प्रयास त गर्छन् होइन, त्यसको लागि अब तपाईँका पहलहरू कसरी अगाडि बढ्छन्? सरकारसँग हो नि त यो त माग गर्ने। अब सरकारसँग तपाईँको पहलहरू अब अहिले त अब तपाईँको अलि अब तपाईँले नियुक्ति गरे हुनाले अलि सरकार पोजिटिभ होला, पछि तपाईँकै अनुसारको सरकार नपनि हुनसक्छ, त्यति बेला तपाईँलाई समस्या हुन्छ नि त। त्यही भएर अहिलेदेखि नै तपाईँले त्यो पहल चाल्नु पर्यो, एउटा मेरो सुझाव पनि हो। तर अब हामी कसरी अगाडि बढ्दैछौँ अथवा तपाईँको सोच के छ?
त्यो तपाईँले भनेको कुरा एकदम सही हो। प्रत्येक जिल्लामा एउटा खेल मैदान हुनै पर्यो होइन। खेल भनेको क्रिकेट मात्र नभएर फुटबल छ, भलिबल छ। पहाडी जिल्लाहरूमा त तपाईँ भन्नुहुन्छ क्रिकेटको मैदान सानोतिनो मैदान पनि छैन।
होइन। त्यसको लागि त त्यही त खेलिरहेछन्।
अहिले सडक आएका छन् नि, त्यही सडकहरूमा यताउता अलि राम्रो हो।
अब
जस्तोमा तपाईँ दौडै पनि हेर्नुहुन्छ भनेपछि पालिका स्तरीय गेमहरू त्यही सडकमै हुन्छन्।
हो तपाईँलाई सब थाहा छ। अब तपाईँ भन्नुहुन्छ पहाडी जिल्लाको कुरा गर्नुहुन्छ, एउटा कुरा के भन्नु भने म हजुरलाई होइन, 68 सालमा कैलालीको धनगढीमा यो राजधानी भयो, यहाँ छैटौँ राष्ट्रिय गेम भयो होइन। त्यतिखेर यहाँको यो रङशालाको यो पूर्वाधारहरू तयार भएको 68 साल र अहिले जोड्दाखेरि लगभग 14-15 वर्ष भइसक्यो। एउटा राजधानीको एउटा रङशाला बन्न सकेको छैन, अधुरै छ, आधा पनि भएको छैन होइन। पनि त्यो त बन्न सकेको छैन। अनि पहाडतिरको कुराहरू लिएर अहिले अप्ठ्याराहरू पाटा छन्, मैले अघि नै भनिसकेँ नि, सबैमा जोडिने आखिरी आर्थिक पाटो त हो नि। र अहिले सरकारले क्रिकेटलाई अलिक बढी नै ध्यान दिएर होइन, प्रत्येक जिल्लामा एउटा खेल मैदान निर्माण गर्ने पहिले रकम दिएको छ अरे भन्ने सुनेको होइन, त्यो हामी मार्फत आएको छैन। अब पूर्वाधार सामाजिक कार्यालय अरू अरू मार्फत गयो होला के होला, हाम्रो यो बजेटको जुन सिलिङ छ त्यहाँ त आएको छैन।
तर अब म थोरै रङ्गशालातर्फ पनि गएँ होइन। हामीले अब तपाईँ यहीँ धनगढीको अन्त नजाउँ, धनगढीको तपाईँको अब नजिक पर्ने पनि धनगढीको रङ्गशालामा कस्तो हुन्छ भनेपछि सयौँ गेम हुन्छन्, सयौँ मान्छे आइरहेको हुन्छन्, तर त्यहाँ अलि व्यवस्थित नभएको हो कि अथवा त्यो खेल्नेहरू त ठिक छ, खेलाडी हुन् जसरी आउँछन् ठिक छ, तर त्यो खेलाउने खेलाडीहरू प्रशिक्षकहरू नपुगेको जस्तो मलाई फिल हुन्छ कि। जस्तोमा यो एउटा दुईवटा मात्रै प्रशिक्षक यहाँ बढी चाहिन्छन् कि जस्तो, किन भनेपछि प्रदेशकै हो, यहाँ धेरै खेलाडी हुन्छन्, हामीले साँझ बिहान हेऱ्यौँ भनेपछि त्यो धेरै खेलाडी हुन्छन्, तर एउटा दुईवटा ती प्रशिक्षकहरूले नभ्याएको अवस्था पनि देखिन्छ। के छ प्रशिक्षकको अवस्था यहाँ रङ्गशालामा मात्रै?
तपाईँले भने जस्तै प्रशिक्षक भन्नाले अब प्रदेश अन्तर्गतका त प्रशिक्षकै छैनन् भने नि हजुरलाई होइन, चारजनालाई करारमा नियुक्त ती प्रशिक्षकहरूले अहिले कौडलमा रेगुलर गराइराख्नु भएको छ र राम्रो पनि गर्न हुन्छ।
हजुर हजुर,
र त्योभन्दा अगाडिका प्रशिक्षकहरू राखेका हुन् होइन अन्तर्गतका, र उनीहरूको सबै हिसाब किताब मतलब उतैबाट हुन्छ। तिनीहरूलाई हामीले अलिअलि चलाउन त मिल्छ, तर माथि जानकारी गराएर सोधेर पुछेर र उनीहरूले चाहेपछि ठिक छ भन्छन्, नचाहेपछि उनीहरू आफ्नो हिसाबले चलाउँछन्। र ती कर्मचारी हामी अन्तर्गतका छैनन् पनि। तर अहिले पहिलाको दाँजोमा अहिले धनगढीको रङशालामा खेलका गतिविधिहरू त बढी नै रहेछन्, तर सबै गेमका प्रशिक्षक भने नि त यहीँ त यस्तो हालत छ भने पहाडतिर कस्तो छ मैले भनिसकेँ। त्यसको लागि त दरबन्दी चाहियो नि त, दरबन्दी चाहियो। अब अलिअलि अहिले क्रिकेट फुटबल राम्रै गर्न लागेको छन्, किनभने उनीहरूको सङ्घ छ अनि त्यो मार्फत पनि प्रशिक्षकहरू आउँछन्। अरू सङ्घहरू त अलिक कमजोरै छन् आर्थिक हिसाबले, जुन आर्थिक हिसाबले बलिया छन् ती सङ्घ अन्तर्गत माथिबाट नै पठाइदिया हुन्छ होइन प्रशिक्षकहरू। त्यो आर्थिक हिसाबले कमजोर छन् तिनको लागि त अब सरकारले, केन्द्रीय सरकारले भनौँ न दरारमा करारमा हुन्छ कि केमा हुन्छ त्यो दरबन्दी खोलेर पनि खेल्ने खेलाडीहरूलाई प्रशिक्षक दिने र खेल्ने खेलाडीहरूलाई खेल्नेको त्यो वातावरण त बनाइदिनु पऱ्यो नि। त्यही त म अघि पनि त्यही भने हो होइन, प्रशिक्षकहरूको दरबन्दी छैन, प्रशिक्षक छैनन्, अनि कहाँबाट प्रशिक्षक दिन्छ होइन। अनि रङशालाको हालत त्यही छ, मैले भने नि त 14 वर्ष भइसक्यो रङशाला आधो बनेको छैन। अब कर्णालीको हेर्नुहोस्, अहिले हामीभन्दा पछि त्यहाँ दसौँ भने हो, त्यहाँको सरकारले नै, प्रदेश सरकारले नै गौरवको आयोजना भनेर राखेर त्यहाँको प्रत्येक जिल्लामा मिनी कवडलदेखि लिएर यत्रो भव्य रङशाला बनाएको छ। अब हाम्रो सरकारले अब यतातिर पनि ध्यान दियोस् भन्ने मेरो हाम्रो चाहना छ। कहिलेसम्म दिनुहुन्छ प्रतीक्षामै छ।
तपाईँको कार्यकाल सुरुमै छ, नातिनुहोस्, राम्रोसँग काम गर्नुहोस्, तपाईँको कार्यकाल सफल हुन्छ, हामी सबै आशावादी छौँ। मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले भनौँ भनौँ जस्तो लागेको के छ भनेपछि अन्त्यमा?
अन्तमा भन्दा पनि खेलको लागि एकजना मैले होइन, प्रदेश सरकारले, केन्द्र सरकारले भन्दा पनि तपाईँहरू हामीहरू सबै सुदूरपश्चिमका सङ्घ संस्थाहरू होइन, व्यापारी साथीहरू, पत्रकारदेखि लिएर सबैले एकजुट भएर यहाँको खेललाई अगाडि बढाउन लग्यौँ र सबले हातमालो गऱ्यौँ भने पक्कै पनि सुदूरपश्चिममा खेल अझै अगाडि बढ्छ होइन। त्यसको लागि म तपाईँ मार्फत नै के भन्न चाहन्छु, आउनुहोस् न, सल्लाह दिनुहोस् होइन। म पनि बिचबिचमा अब यो कहाँ बोलाएपछि सबै साथीहरूसँग, विज्ञहरूसँग, खेलकुदका पुराना खेलाडी छन्, सङ्घ संस्थाहरू छन्, व्यापारिक घरानाहरू छन्, सबैलाई मिलेर यहाँको खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ उस्तै पनि त सुदूरपश्चिम अभावै अभावमा छ, अझै आर्थिक अभावले पनि अलि पिल्सिया हुनाले त्यही पनि सबैले मिलाउँदा सकभर यसलाई माथि बढाउनलाई के गर्न सकिन्छ, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, त्यही हिसाबले हामी अगाडि बढौँ र यहाँको खेलकुदलाई, यहाँको खेललाई नेपालमा त सुदूरपश्चिम भनेर उस्तै पनि चिनिन्छन् होइन, यहाँका सबै विभागीय टिमहरूमा यहीँका खेलाडीहरू छन्, वर्चस्व छ, त्यही पनि त्यसले गर्दा पनि सुदूरपश्चिम राम्रै छ। त्यसले गर्दा आगामी दिनमा यसलाई झन् राम्रो बनाउनलाई के के गर्न सकिन्छ त्यसको लागि सल्लाह सुझाव सबै आउनुहोस्, मिलेर जाउँ, यहाँको खेलकुदलाई, खेललाई अगाडि बढाउँ भन्ने चाहन्छु।
समय दिनुभयो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
आज हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्का रवि। उहाँसँग हामीले सुदूरपश्चिममा कसरी खेलकुदका गतिविधि अगाडि बढ्छन् यी यावत विषयमा कुराकानी गऱ्यौँ। यस्तै जानकारीको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। क्यामेरामा यमुना साहुलाई धन्यवाद दिँदै म लवदीप धामी बिदा हुन्छु। नमस्कार।